सो लास्ट टाइम चाहिँ म यहीँ आएर फर्केको थिएँ नि त होइन, यहाँ भन्नाले अलिकति उतापट्टि गएर, किन भन्दाखेरि मलाई खास जानुपर्ने थियो उता पारिपट्टि होइन अल सीफ। अनि म चाहिँ यहीँ आएर फर्केको थिएँ किन भन्दाखेरि लेट भएको थियो नि त, लगभग 12 बजिरहेको थियो होइन। अनि त्यसपछि सबै त्यो टाइममा त सबै डुङ्गाहरू चल्दैन नि त, बोटहरू चल्दैन, अनि त्यही भएर म चाहिँ फर्केको थिएँ। आज चाहिँ एकदम छिटै आएको छु यहाँ। लगभग कति बज्यो एकछिन है, त्यस्तै 6:30-7 बज्यो होला ठ्याक्कै, यहाँ घडीले देखाएन। अनि आज चाहिँ म उता जान्छु, उता पारिपट्टि। यस्तो नमस्ते सबैजनालाई and welcome back to my channel. अब हामी चाहिँ यहाँबाट जुन डुङ्गा चढेर उता जान्छौँ पारिपट्टि, हामी भन्नाले म। लास्ट टाइम धरि यो बोट चाहिँ यहीँ थियो नि त होइन, कतिले याद गर्नुभयो होला, आज पनि यहीँ छ। सायद त्यो हिँड्ने टाइम भएको छैन होला, प्यासेन्जरहरू भरिँदैछन्, कहाँसम्म जाने हो खै कुन्नी। अहिले चाहिँ टाइम भएको छैन उता बोट जाने, सायद आउँदैछ होला। अनि त्यसपछि चाहिँ दुबईमा चाहिँ प्रायः जसो ट्रान्सपोर्टेसन गर्नको लागि चाहिँ त्यो अस्ति नै मैले देखाएको थिएँ नि नोल कार्ड हो, त्यो चाहिँ लाग्छ होइन। यहाँबाट चाहिँ उता अल सीफ जान चाहिँ 2 दिराम जति लाग्छ। मैले चाहिँ अलरेडी कार्डमा मेरो ब्यालेन्स छ, so no need to charge. अब म चाहिँ डुङ्गा कुर्दैछु, मान्छेहरू पनि त्यता कुरिराखेछन्। जे होस् रमाइलो छ यहाँको सिनेरियो चाहिँ है, मौसम पनि दामी छ, चिसो चिसो चिसो, ज्याकेट चाहिँ लाउनु पर्दैन, जाडो चाहिँ खासै हुँदैन, तर चिसो चिसो चाहिँ फिल हुन्छ। सायद आएको जस्तो छ त्यो, त्यही होला जाने रिटर्न हुने चाहिँ। त्यहाँ जान धेरै लाग्दैन, त्यही 1 मिनट टाइम मात्रै लाग्छ त्यहाँ जान चाहिँ। अब त्यहाँ के के छ, कसो कसो छ, म चाहिँ सबै देखाउने कोसिस गर्छु। Stay with me guys. सायद डुङ्गा चाहिँ यही भइहाल्यो कि होइन, सबै मान्छे चाहिँ उता पारिबाट आइसकेछन्। अनि यहाँ चाहिँ लाइन छ कि उता पारी जानको लागि। अब हामी त्यहाँ डुङ्गाबाट ट्याप गरेर चाहिँ पारी जान्छौँ। देख्न सकिन्छ कति धेरै मान्छेहरू यहाँ छन्। अहिले चाहिँ यो त सिजनै हो कि, जे होस् घुम्ने चाहिँ सिजनै हो यो चाहिँ। ल अब चाहिँ जान लाग्यो। यो डुङ्गा चाहिँ उता बर्दुबई साइडतिर जान्छ के अरे, अनि यो चाहिँ अल सीफ साइडतिर। अनि यो चाहिँ कार्ड भइहाल्यो होइन, त्यहाँ ट्याप गर्ने देख्न सकिन्छ सबैले ट्याप गरेको मेसिनमा। मेसिन चाहिँ यही भइहाल्यो। मसँग चाहिँ 22 दिराम रहेछ। डुङ्गा चाहिँ हिँड्ने तर्खरमा छ होइन, हिँडिसक्यो भनौँ न। अब त्यहीँ त हो नि पुग्ने, त्यहीँ पुग्नलाई त त्यही 1 मिनट, म्याक्सिमम् 1 मिनट। ल के हो यस्तो, यो घरै हिँडे जस्तो, घरै हिँडे जस्तो छ त यो त है, पुरा घरै कि। ल आइसक्यो यहाँ, अब यो झर्ने ठाउँ आइसक्यो। अब यो झर्दाखेरि पनि ट्याप गर्नुपर्छ कि यहाँ चाहिँ होइन। 2 दिराम मात्रै काट्यो। यो अहिले यहाँ अगाडि देखिएको चाहिँ यो चाहिँ सार्जा जानको लागि चाहिँ बोट हो होइन। अब कतिखेर जान्छ थाहा छैन, तर यहाँबाट चाहिँ सार्जा पनि जाँदो रहेछ। एउटा चाहिँ बर दुबईबाट जान्छ अनि अर्को चाहिँ यहाँबाट रहेछ। ल फाइनल्ली आज चाहिँ यता आइयो भनौँ न अब होइन। के के हो के के पुरा रङ्गी चङ्गी झिलिमिली सानो सानो त्यो तुर्किस आइसक्रिम कियोस्क। ल पुरै झिलिमिली रहेछ त यहाँ त, रमाइलो। आमै झन् यो साइडबाट चाहिँ दामी सिनारियो देखिँदो रहेछ कि है, उताको भन्दा चाहिँ यहाँबाट चाहिँ दामी देखिँदो रहेछ कि यो साइड चाहिँ। त्यही भएर मान्छेहरू अल्छी पल्छी दामी छ दामी छ भनेर भन्दो रहेछ। ल कस्तो सही रहेछ यार। मैले तिम्रो मायामा नयाँ नाम पाएँ। ल पुरै झिलिमिली है आमै। उता नेपालमा तिहार सकिसक्यो, यहाँ चाहिँ बल्ल तिहारको रौनक लागेको जस्तो भएछ। कति रमाइलो त। ल कस्तो आनन्दको के यार। अब हामी उता जाउँ फेरि उतैतिर। यो अल सीफ चाहिँ खास के भनेर भन्दाखेरि चाहिँ मेरो सोचाइमा मेरो बुझाइमा होइन, यो चाहिँ जुन यो पुरानो दुबईमा चाहिँ पुरानो तरिकाको घरहरू होइन जसरी बस्थे नि त्यो चाहिँ एज it is त्यसरी नै राखिएको छ कि यो चाहिँ यहाँ आउँदाखेरि चाहिँ अब अलिकति पुरानो टाइपको चाहिँ भाइब्स आउँछ है, एउटा हिस्टोरिकल प्लेस टाइपको चाहिँ त्यस्तो चाहिँ यो भाइब्स आउने ठाउँ हो कि यो खालि यो चाहिँ। अब हामी चाहिँ अलिक भित्रभित्र जाउँ। कस्तो दामी के आमै सही यार। अब हाम्रो घरबाट घर के अरे कोठाबाट नजिकै छ होइन, तर पनि म यहाँ चाहिँ आएको फर्स्ट टाइम कि। ल विभिन्न किसिमको रेस्टुरेन्टहरू कियोस्कहरू देख्न सकिन्छ यहाँ। अझै के के भेटिन्छ हेर्दै जाउँ। पहिला पहिला अरबिकहरू चाहिँ यस्तो टाइपको घरमा बस्थे कि विथआउट एसी है। आमै कसरी बस्न सक्यो होला मान्छेहरू पहिला सुरु यस्तो गर्मीमा। अब यति यो वेदरमा चाहिँ ठिकै हुन्छ यो के अरे सेप्टेम्बरबाट फेब्रुअरी मार्चसम्म होइन, तर अब जुन जुलाई त्यो जुन गर्मी महिनाकोमा त कसरी बस्न सक्यो होला है यिनीहरू। ल देख्न सकिन्छ सबै पुरानो टाइपको घरहरू छ यहाँ चाहिँ। यो पनि एउटा one of the best tourist डेस्टिनेसनमा पर्छ है दुबईमा चाहिँ। झिलिमिली। हाम्रो एकजना दिदीले चाहिँ मलाई चाहिँ ल यहाँ चढ्ने हो जाने हो घुम्न भनेर भनिरहेको थियो होइन। भन्नाले अब कस्टमर एज अ कस्टमर बोलाइरहेको कि यो जहाजमा चढ्ने हो, फुडहरू सबै फ्री हुन्छ एकचोटिको पैसा तिरेपछि रे। अब कहाँ अब पैसै छैन, अब अर्कोचोटि अब। ल यता झन् झिलिमिली रहेछ, उज्यालो हो। यो टिकटकहरूमा प्रायः देख्थेँ कि मैले यस्तो बत्तीहरू, कस्तो दामी छैन होइन यो लाइटहरू। अझै कति धेरै त्यो पुरा सेटमा देखिन्थ्यो कि, यतै छ होला कता, अब हेर्नुपर्छ। किङ बजार ट्रेडिङ एलएलसी। ल यहाँ टी सर्ट प्रिन्टहरू गर्ने ठाउँ पनि रहेछ, टेम्पोररी ट्याटु बनाउने ठाउँहरू।
पुरा पेन्टिङ पनि गर्ने रहेछ यहाँ, दामी रहेछ पेन्टिङ त। ए यहाँ भित्र रहेछ नि त, यहाँ पुरा बत्तीहरू त भित्र गएर पो खिच्ने रहेछ, बाहिर पनि छ र खै। ल यस्तो मोटर रिजर्भ गरेर पनि घुम्न सकिने रहेछ यहाँ, कति वर्षको नि। जे होस् मजाको छ ठाउँ चाहिँ घुम्नलाई चाहिँ दामी रहेछ। अनि यहाँ चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ यो जुन पसलहरू पनि के यो पुरानो कन्सेप्टमा चाहिँ त्यसरी नै खोलेको के, जे होस् त्यो जुन हिस्ट्रीहरू चाहिँ के भन्छ नि, हिस्ट्रीको कन्सेप्ट चाहिँ नबिग्रियोस् भनेर त्यस्तो टाइपकोले चाहिँ खोलेरहेछ। ल विभिन्न किसिमका बोटहरू देख्न सकिन्छ। घैँटो भयो यो है। यो दामी दामी त्यो टाइपको लाइट्सहरू चाहिँ भित्रपट्टि रहेछ कि, भित्र गएर खिच्न मिल्छ कि मिल्दैन कुन्नि। यो जुन देखिरहेको छ नि यो यिनीहरू, यो चाहिँ भयो नखिचु फेरि करायो भने। कन्सेप्ट चाहिँ जे होस् पुरानो कन्सेप्ट लाग्दो रहेछ कि। ल हाम्रै नेपालमा छाउने छानो जसरी छाउँदो रहेछ नि त यहाँ त, पुरानो पुरानो होइन। ल कस्तो अचम्म अचम्मको केक रहेछ यहाँ फेरि। ल यहाँ रहेछ नि त त्यस्तो बत्तीहरू त है, कस्तो दामी रहेछ। ल बाहिरै राखेको रहेछ, आमै सही रहेछ। ल यहीँ आएर खिच्ने रहेछ मान्छेहरूले पुरा टिकटकको भिडियो बनाउने होइन। खासमा देखेको चाहिँ यो ठाउँ पो रहेछ कि होइन, एउटा अँध्यारो गल्लीमा चाहिँ पुरा टिकटकहरू बनाएको देखिन्थ्यो नि त, यहाँ पो रहेछ, अझै बनाउँदै रहेछ। ल यहाँ पनि रहेछ, यस्तै यहाँ पनि खिचौँ न, सही रहेछ। ल यता चाहिँ पुरा ऊँट र अनि हाम्रो स्थानीय बासिन्दाको मूर्ति देख्न सकिन्छ। पहिला सुरु अब स्रोत र साधन पर्याप्त मात्रामा नहुँदाखेरि पुरा ऊँटको चाहिँ प्रयोग गरिन्थ्यो नि त, गरिन्थ्यो धेरै होइन। अनि यो चाहिँ हाम्रो एकदम राम्री माछा भएन के रे बिचारी। घरिघरि त पुरा त्यो लेक साइडको भाइब्स आउने के होइन, यस्तो पुरा सरी धन्नै हानेको होइन। घरिघरि त लेक साइडको भाइब्स आउँछ नि त यस्तो कपडाहरू बेचेको देख्दाखेरि। अब कपडाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ के अरे, तर अब जुन त्यो एउटा माहौल हुन्छ नि त्यो चाहिँ त्यस्तो त्यस्तै टाइपको के। एउटा ठमेल त म धेरै गएको छैन भने पनि हुन्छ ठमेल चाहिँ। अब पोखरा चाहिँ अब हाम्रै पानी परेर भइहाल्यो के अरे, त्यस्तै टाइपको चाहिँ भाइब्स आउँदो रहेछ। ल आइसक्रिमको कोन कति ठुलो, अझै भित्रभित्र गल्ली गल्ली पनि रहेछ कि नजाउँ भयो। अघि तिर्खा लागेर पानी पिउँछु भनेर कति हो भनेर सोधेको, 4 दिराम रे यार। त्यो बामबुड्के पानी हुन्छ नि त्यो सानो कि, हो त्यसलाई 4 दिराम रे यार। नि के भन्ने अब, त खासै ठुलो कुरा होइन कि 4 दिराम, तर अब मेरो लागि त ठुलै भयो नि, अब पैसा छैन, अब कहाँ हुन्छ नि पैसा। अब ल यो के टाँसेको यस्तो दामी रहेछ। जे होस् भित्रभित्र आएपछि चाहिँ यस्तो बत्तीहरू झुन्ड्याएको चाहिँ बाहिर बाहिर पनि झुन्ड्याएको देखिँदो रहेछ होइन। कस्तो दामी के, घर लिएर जानु पाए नि हुने यार। यो त फुट्छ होला नि यो लगेजमा त है। कस्तो दामी देखिँदो रहेछ झन् टाढाबाट। सही छ नि त, एक्लै बोल्दा पनि लाज लाग्ने यार। भित्र पनि रहेछ यहाँ यो दोकानभित्र।
अब टेलिफोन रोको लाइन बनेन तो बेला पूरा।
ल यो चाहिँ के के हो, यो धुपहरू होला, मसलाहरू होला है। कस्तो मिठो बास्ना आइरहेछ कि। यो चाहिँ रहेछ, यो जुन हामीले मासुमा हाल्छौँ नि दसैँतिर प्रायः जस्तो किनिन्थ्यो नि त, यो चाहिँ सबै मसलाहरू के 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 मसला हो, कस्तो मग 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 बास्ना आइरहेछ। प्लेटहरू।
यहाँ चाहिँ पुरा त्यो नेपालतिर प्रायः जसो हुने चाहिँ लभ हार्ट टाइपको नेपालीहरू पनि रहेछ। रुकुमैकोटा भन्नेमा पुरा टिकटक भिडियो बनाउँदैछन्। हामी एकचोटि उता त्यो साइडमा जाउँ। यहाँबाट चाहिँ यस्तो दृश्य देखिने रहेछ होइन। खासै त्यस्तो इम्पोर्टेन्ट त होइन, तर पनि जे होस् राम्रो छ यहाँबाट पनि। यहाँ चाहिँ ड्रोन उडाउन चाहिँ मनाइ रहेछ है। के चाहिँ हो भाइ? ठिक नै है? ठिक है भाइ, सब ठिकठाक। ल सायद यही नै होला लास्ट अब है, किन भन्दाखेरि यहाँबाट चाहिँ त्यति हेर्न लायकको चाहिँ छैन जस्तो लाग्यो। यो चाहिँ पुरा यो बन्दरगाह टाइपको रहेछ होइन। यहाँ पुरा धेरै बोटहरू आएर यहाँ रोकिने त्यसपछि जाने त्यस्तो स्टेसन रहेछ। ल यहाँ चाहिँ देख्न सकिन्छ यो पुरा धेरै बोटहरू चाहिँ यहाँ रोकिराखेको। सायद यही नै लास्ट जस्तो लाग्छ मलाई चाहिँ है। अब यहाँबाट चाहिँ उता हिँड्दै गयो भने चाहिँ बर्दुबई होला, सायद बर्दुबई पुगिन्छ होला, तर अलिकति टाढा छ यहाँबाट चाहिँ। अब म चाहिँ त्यति टाढा चाहिँ जान सक्दिनँ, किन भन्दा हिँड्दा हिँड्दा मलाई चाहिँ थकाइ लागिसक्यो है, तिर्खा पनि लागिसक्यो, पानी चाहिँ खानुपर्छ अब जति नै भए पनि। ल कति ठुलो कस्तो टाइपको हो यो बोट। ल अब आजको लागि यति नै है, भिडियो पनि लामो भयो जस्तो लाग्यो, अनि देखाउन मिल्ने र जो राम्रो राम्रो चिजहरू चाहिँ सबै कभर गर्ने कोसिस गरेँ यो भिडियोमा चाहिँ। अब अर्कोचोटि चाहिँ अर्को ठाउँमा, नयाँ ठाउँमा है। ल आफ्नो ख्याल गर्नु होला, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching my video. शुभरात्रि, नमस्ते।